यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी,
हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु। आज संसद चल्छ होइन, प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ आज चाहिँ?
होइन, अरू विषय हामी अगाडि बढ्न दिन्नौँ। प्रधानमन्त्रीले संयुक्त राष्ट्र सङ्घको महासभामा जाने कार्यक्रमको प्रसङ्गलाई लिएर संसदलाई, नेपाली जनतालाई जानकारी दिने कार्यक्रम भएको हुँदाखेरि त्यो कार्यक्रम हामी रोक्दैनौँ।
प्रधानमन्त्रीले सबै कुरा बोल्न पाउनु पर्यो नि त आज, देशको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा।
होइन, प्रधानमन्त्रीले अब के बोल्नुहुन्छ उहाँको कुरा हो, तर हामीले यो अन्तर्राष्ट्रिय प्रचलन पनि नेपालको पनि प्रचलन अनुसार कतिपय छलफल बहस पक्ष प्रतिपक्षका बावजुद पनि हाम्रो देशको प्रतिनिधित्व गरेर देशको कार्यकारी प्रमुखको हैसियतले प्रधानमन्त्री चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभामा जाने भएको हुँदाखेरि त्यो बारेमा सम्मानित सदनलाई जानकारी गराउँदै नेपाली जनतालाई समेत जानकारी गराउनु पर्ने हाम्रो परम्परागत प्रचलित चाहिँ हाम्रो संस्कार भएको हुँदाखेरि त्यो चाहिँ हामीले रोक्दैनौँ। सकुशल उहाँले कुनै पनि डिस्टर्ब नभइकन आफ्ना कुरा राख्न सक्नुहुन्छ।
त्यसो भए आज प्रधानमन्त्रीले आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यसपछि संसद चल्दैन।
होइन, हामीले उठेका कतिपय विषयहरूको बोल्ने सभामुखसँग समय माग्छौँ र हामीले आफ्ना कुरा राखिसकेपछि प्रधानमन्त्रीलाई बोल्न दिन्छौँ।
त्यसो भए आज माओवादीले पहिला आफ्नो कुरा राख्छ अनि प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ।
अहिलेसम्म हामीले त्यही हाम्रो कुरा राख्छौँ। हामीले सदनलाई रोक्न खोजेको होइन ऋषिजी, नेपाली जनतालाई पनि हामी प्रश्न पार्न चाहन्छौँ। हामीले खालि विगतका चाहिँ घाउहरूलाई फेरि कोट्याउने काम र विगतका आन्दोलनहरूलाई पुनर्स्मृति गराएर एकदम नेगेटिभ रूपमा चित्रण गर्ने काम चाहिँ सम्मानित सदनमा नहोस् भन्ने मात्रै हो। अरू चाहिँ हामीले जनताका अहिलेका अबका समसामयिक विषयहरू उठाउन चाहन्छौँ, तर त्यो विषयमा अलिकति ह्युमिलेसन गर्ने गरी जो विषयहरू त्यहाँ प्रस्तुत भए त्यसको मात्रै हामीले प्रतिवाद हो। सदनको अरू गतिविधिहरूलाई पुरै जहिलेसुकै रोक्ने भन्ने हाम्रो कुनै चाहना छैन।
त्यसो भए तपाईँहरूले किन हिंसा शब्दबाट आत्तिएर अत्तालिएर चाहिँ संसद चल्न दिनुभएन हिजो?
हामी आत्तिएकै होइन नि, किन सहमति गर्नुभएको त हिजो? हिजो सहमति र चाहिँ सम्झौता किन गर्नुभएको बृहत शान्ति सम्झौतामा? किन गर्नुभएको अन्तरिम संविधानमा? किन गर्नुभएको नेपालको संविधान 2072मा? किन गर्नुभएको उहाँले हस्ताक्षर यो टिआरसीमा? त्यसो भएको हुँदाखेरि हामीले यी कतिपय प्रसङ्ग र विषयहरूलाई आत्तिएर होइन, राजनीतिक रूपमा भएका सहमतिहरूलाई इमान्दारितापूर्वक सबैले पालना गरौँ। आलोचना, विरोध, सहमति असहमति राख्न पाइन्छ, तर फेरि पनि आन्दोलनलाई अपमानित गर्ने काम न त हामीले गर्नु पर्छ, गर्न पाइन्छ कसैलाई, न त अरूले हामीलाई गर्न पाइन्छ। त्यसो भएको हुँदाखेरि
होइन, मान्छेले असहमति राख्न पाउँछ नि त। अहिले देवेन्द्र दाहालले भनिराख्नु भएको थियो नेपाली बसमै सरकारको मन्त्रीले, अब अरूले हिंसालाई हिंसा भन्न नपाउने, माओवादीको हिंसालाई चाहिँ हिंसा भन्नै नपाउने त त्यसो भए
होइन, सहमतिको संस्कार, सहमति असहमति माओवादीका विचार, म यहाँ तपाईँलाई भन्न चाहन्छु, माओवादीका विचार होइन, माओवादीका विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्यमा चित्त नबुझेको कुरा, असहमति राख्ने कुरामा हामीले कहाँ विरोध गरेका छौँ र? तर जे कुरा संविधानमा सहमति गरिएको छ त्यही भाषा बोल्नुहोस् भनेन हो हामीले। संविधानको भाषा बोल्नुहोस् भनेको, संविधानमा लेखिएको भाषा बाहेक।
होइन। योगेश भट्टराईजीले माओवादी हिंसाको कुरा गर्दाखेरि तपाईँहरू किन विरोध गर्नुहुन्छ त?
अनि उहाँले किन गर्नु परेको थियो त? अहिले उहाँको पार्टीले हस्ताक्षर गरे होइन र अहिले मैले भने सबै दृष्टान्तमा अहिले बेप्रसङ्गमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बारेमा प्रसङ्ग चलेको थियो सम्मानित सदनमा। त्यो बारेमा चाहिँ माओवादीको आलोचना उहाँहरूले गर्न पाइन्छ होला, आलोचना किन गर्नुभयो, हाम्रो बारे बोल्न पाइन्न हामीले भनेकै छैनौँ, तर संविधानमा व्यक्त भएको भाषा मात्रै प्रयोग गर्नुहोस् भनेको हो।
होइन, तपाईँहरू छ नि हिंसामा रुमलिनी शब्दमा अल्मलिने पार्टी हो भने।
अनि हिंसा अल्मलिन्नौँ हामीले। तपाईँले हेर्नु होला त, र आम नेपाली जनतालाई त्यो भिजुअल हेर्न भन्छौँ, हामीले उठायो र त्यो कुरा उठाउनु भयो जबरजस्ती केही मान्नेहरूले, तपाईँलाई नाम पनि लिइसक्नुभयो, उहाँले जबरजस्ती बेप्रसङ्गमा त्यो कुरा उठाएको हुँदाखेरि अरू विषयमा त हामीले प्रतिवाद गरेका छैन। हाम्रो आलोचनाको कुरा त त्यो विषयको मात्रै हामीले प्रतिवाद गरेको, हामीले उठाएको होइन, अरूले उठाएको कुरा होइन है, यसो संविधानमा यो भाषा लेखिएको छ मात्रै हामीले भनेको।
अब तपाईँहरू छ नि उपसभामुखलाई बचाउन लाग्नुभयो होइन, इन्दिरा राणा मगरलाई हटाउनु हुँदैन भन्नुभयो। अब त्यसमा पनि तपाईँहरूको बिचमा द्वन्द्व र विवाद देखियो सत्तापक्ष र प्रतिपक्षको बिचमा।
अनि उपसभामुखलाई किन हटाउनु, उहाँले के गल्ती गर्नुभएको छ र? दुई तिनजना भाइहरू बहिनीहरू को को हुन्, उहाँले डेट सार्नलाई लेटर हेड प्रयोग गरेको कुरा सार्वजनिक भएको छ। डेट मात्रै सार्न, भिसा दिने कुरा नि गर्नुभएको छैन उहाँले। डेट सार्नलाई चाहिँ छिटो गरिदिनुहोस् मात्रै भन्नुभएको छ। भिसा प्राप्त भएको पनि छैन, त्यो कुनै प्रक्रियामा गएको पनि छैन। त्यत्तिका आधारमा उहाँलाई जसरी चाहिँ महाभियोगसम्मका चर्चाहरू चले, यद्यपि पछि होइन भनेर आउनु भएको छ उहाँहरू, र हटाउने जुन प्रसङ्गहरू हामीले सुन्यौँ त्यो चाहिँ न्यायसङ्गत छैन, अन्याय हुन्छ। त्यो कुनै कार्यकारी पद पनि होइन, त्यो कुनै चाहिँ त्यस्तो ठुलो महत्त्वपूर्ण पद पनि होइन। एउटा सहमतिका आधारमा हिजो उहाँले प्राप्त गर्नुभएको एकजना महिला, त्यो पनि सामाजिक क्षेत्रमा राम्रो काम भूमिका निर्वाह गरेर आउनुभएको महिला, जनजाति महिला, उहाँले राम्रै गर्नुभएको छ त उहाँलाई किन हटाउनु पर्यो भन्ने कुरा हामीले त सशक्त रूपमा राखेको
मलाई अब के बताउनु छु, तपाईँको जिल्लाको म कुरा गर्न चाहन्छु, बागलुङको कुरा गर्न चाहन्छु। बागलुङको जनताले मलाई अहिले केही कुराहरू चाहिँ सूचनाहरू पठाएका छन् र तपाईँ शिक्षा मन्त्री हुनुभयो, तर बागलुङमा अझै पनि छ नि 8% जनता छ नि पढ्न पनि जान्दैन, लेख्न पनि जान्दैनन्।
हो। यो चाहिँ बागलुङमा मात्रै होइन, झन्डै 40 लाख जति नेपाली जनता अझै पनि साक्षर छैनन् भन्ने तथ्याङ्कले देखाउँछ।
होइन, तपाईँको जिल्लामा पनि देखियो 8% साक्षर छैनन्।
हाम्रो जिल्ला एकदमै विकट जिल्ला हो। अधिकांश ठाउँमा चाहिँ शिक्षामा सुधार गर्नुपर्ने छ। मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु, सोध्ने साथीले भन्नुहोला, झन्डै 400 जति स्कुल विद्यालय भवनहरू बनेका छन्, त्यो कुरा पनि म जानकारी बनाउन चाहन्छु। म आफ्नै सक्रियतामा आफ्नै पहलमा गएर हेर्नुहोला र अब त्यहाँ सबै विद्यार्थीहरूलाई स्कुलमा लैजानको निम्ति हामी प्रेरित गर्छौँ। तर अझै पनि दूरदराजका कतिपय जनसमुदायहरू शिक्षामा जाने कुरामा तपाईँले भनेको डेटा त यहाँले कहाँबाट लिनुभयो, हुनसक्छ 5-7% अझै पनि चाहिँ साक्षर नभएको हुनसक्छ। त्यसलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो तर्फबाट पहल गर्छौँ।
होइन, तपाईँले पहल गर्नुहोस्, तर शिक्षामा परिवर्तन भएन क्या देशमा। मेरो त अभियानै छ हेर्नुहोस्, अहिले शिक्षा स्वास्थ्य, म त अहिले विभिन्न जिल्लामा म गएको छु, त्यहाँको जनताको पीडा मलाई थाहा छ।
उठाइरहनु होला, परिवर्तन भएन त तपाईँले भन्नुभयो जस्तै केही पनि
हेर्नुहोस्, म त पछिल्लो समय छ नि, हिजो म 3वटा जिल्लाको भ्रमण गरेर आएँ, रातारात जनतालाई देखाएँ मैले तपाईँको कामहरू छ नि, सत्तामा बस्दाखेरि के के गर्नुभयो, प्रतिपक्षमा बसेर के के गर्नुहुन्छ।
होइन। म चाहिँ करिब एक वर्ष माथि ऋषिजी शिक्षा मन्त्री भएको, त्यसपछि 4जना शिक्षा मन्त्री भइसक्नु भएको छ म पछि, त्योभन्दा पहिला पनि धेरै भइसक्नु भएको छ। तर फेरि पनि त्यो मैले प्राप्त गरेको समयावधिका कामहरूको जे जति सकियो म खुला किताब म प्रष्टै छु। तर जिल्लाको हकमा गएर बुझ्नुभयो भनेदेखि मैले आफ्नो तर्फबाट गर्ने सहयोग चाहिँ खास गरी शिक्षाको क्षेत्रमा दरबन्दी लैजाने कुरामा होस्, दरबन्दीको ठुलो समस्या थियो, दरबन्दी लैजाने कुरामा होस्, विद्यालय भवन बनाउने कुरामा होस् र अरू कतिपय चाहिँ सहजीकरण गर्ने कुरामा होस्, कानुनले दिँदासम्म प्रक्रियाले दिँदासम्म मैले आवश्यक चाहिँ सहयोग गरेको कुरा प्रष्टै छ। त्यो कुरा फेरि पुनः स्मरण गराउन चाहन्छु।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि देवेन्द्र पौडेलजी, अहिलेको अवस्थामा यो अधिवेशन जसरी आज रातिबाट अन्त्य हुँदैछ, यो अधिवेशन उपलब्धि रह्यो संसदको अधिवेशन?
होइन, यो अधिवेशन विगतको भन्दा अलि उपलब्धि ल 11वटा कानुन बनायौँ ऋषिजी, जानकारी होस्। विगतको चाहिँ अधिवेशनमा हामीले जम्मा चाहिँ बजेट र मिटर ब्याजी सम्बन्धी मात्रै कानुन बनाएका थियौँ। यो अधिवेशनले 11वटा कानुन पास गरेको छ। विगतभन्दा अलि चाहिँ प्रगतिको रूपमा बुझ्नुपर्छ। धेरै कानुनहरू प्रक्रिया पुगेर आएका पनि छन्। अब हिजो संसद स्थगित गर्ने क्याबिनेटको निर्णय सुन्यौँ, तर फेरि पनि विगतभन्दा अलिकति केही कानुनहरू अगाडि बढेको अधिवेशनको रूपमा मैले यसलाई बुझेको छु। 11वटा कानुन पास भइसक्यो।
त्यसो भए यो अधिवेशनमा राम्रो काम भयो संसदमा।
होइन, तुलनात्मक रूपमा विगतभन्दा केही कानुनहरू पास भए, त्यसो भएर यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
Thank you so much देवेन्द्रजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।